ते बेला भेट्छु लाहुरे म यहाँलाई हे कोसेली लानु छ। यसपालि त दसैँ तिहारमा गाउँ घरमा केही गरी जानु छ। यसपालि त दसैँ तिहारमा गाउँ घरमा केही गरी जानु छ। अनि बाबा चाहिँ परदेशमा हुनुहुन्छ। बिचरा धेरै वर्ष भयो बाबाले हामीसँग चाडपर्व मनाउन नपाएको। बाबा चाहिँ ए
के भन्नुहुन्छ यहीँबाट बाबालाई केही भन्नु पर्दाखेरि?
अब बाबालाई त भनि नसक्नु छ नि त है, मनभरि मनका कुराहरू त धेरै छ नि त है। हामी जति यो गीत सङ्गीतमा रमाए पनि, जति हामी तपाईँहरूसँग रमाइलो गरे पनि, जे पनि मेरो बाबालाई त दुःख छ नि त बाहिर। अनि त्यसैले म भन्न चाहन्छु कि अहिले साउदीमा हुनुहुन्छ, मलाई मिठो मिठो सम्झना छ होइन। अब बाहिर हुनुहुन्छ, एकदमै सुरक्षित हुनुहुँदा यो कोभिडको एकदमै यो समय एकदमै डेन्जर छ। धेरै धेरै आफू सुरक्षित हुनुहोला भन्न चाहन्छु। किन जान्थे अरूको दाजुमा, फुल्छ माया पत्थर र बाँझोमा, फुल्छ माया पत्थर र बाँझोमा। हे मैले तिमीलाई फुर्काएको होइन नि, तिमी जस्तो राम्रो कोही छैन नि। मैले तिमीलाई फुर्काएको होइन नि, तिमी जस्तो राम्रो कोही छैन। हो नि साँच्चै तिमी जस्तो राम्रो कोही छैन नि। सधैँ रुनु पर्ने त होला नि, पर्ने त होला नि, रुँदा रुँदै मर्ने त होला नि। मनमा आगो सल्काएर गयो, के थाहा मलाई निष्ठुरी धोका दिन्छौ भनेर, व्यर्थै बैस ढल्काएर गयो। के थाहा मलाई निष्ठुरी धोका दिन्छौ भनेर, व्यर्थै बैस ढल्काएर गयो।
A different voice of Nepal, FarakSandesh.com.
दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला जलजला टिभी, फरक सन्देश.com, ओली अनलाइन टिभी, मेरो खोज टिभी, त्यसै गरी बेरोजगार अनलाइन टिभीबाट हामीलाई हेर्दै हुनुहुन्छ। साथमा छु म वीरेन्द्र ओली र साथमा मभन्दा हाइटी हाइटी हुनुहुन्छ सुनिता थापा मगर, कि थापा के अरे, थापै होइन, थापा मगर हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नेछौँ। गीत गाउनुहुन्छ, उहाँ पनि गायिका हुनुहुन्छ। गीत के आवाज भरिसक्नु भएको छ एल्बममा भने अझै पनि गीत सङ्गीतमा निरन्तर दिइराख्नु भएको छ। उहाँले कस्तो गीत गाउनुहुन्छ हेरौँ, सुन्नेछौँ, सुनिराख्नु भए पनि होला कतिले, र हामीले आज सुन्नेछौँ, कोसिस गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ धेरै युट्युब च्यानलहरूले मलाई हेरिरहेको छ है, सबैजनालाई thank you so much भन्न चाहन्छु।
पक्कै पनि धेरै युट्युब च्यानलबाट हामी छौँ साथमा होइन, र तपाईँ गायिका हुनुहुन्छ, गीत गाउनुहुन्छ र मिठो भन्ने सुनेका छौँ होइन।
हजुर हजुर हजुर, मेरो घर चाहिँ दैलेख।
यहाँको घर चाहिँ कहाँ भन्नुभयो? दैलेखकी चेली हुनुहुन्छ यहाँ।
हजुर,
काठमाडौँमा गीत सङ्गीतकै लागि आउनुभयो,
गीत सङ्गीत नै हो।
गीत गाउनकै लागि आउनुभएको छ।
हजुर
के छ त गीत सुन्ने हो त? सुरुमा एउटा गीत सुनौँ त, तपाईँको कुनै एउटा गीत सुनौँ, त्यसपछि फेरि कुराकानी निरन्तरता दिन्छु मैले।
हुन्छ। म चाहिँ थोरै गाउन चाहन्छु। हुन त मेरो रेकर्डिङ गीतहरू धेरै छ, अब धेरै बजारमा आएको छैन भिडियोहरू है। अडियो यो लकडाउनमा चाहिँ अडियो गीतहरू धेरै गाएको छु, त्यो थोरै गाउन चाहन्छु। आदरणीय गायक एकदम सम्मानित व्यक्तित्व राजु परियार र मेरो आवाजमा सजिएको एउटा झ्याउरे भाका थियो, रमाइलो भाका, त्यो थोरै गाउन चाहन्छु। किन जान्थे अरूको दाजुमा, माया पत्थर र बाँझोमा, फुल्छ माया पत्थर र बाँझोमा। हे मैले तिमीलाई फुर्काएको होइन नि, तिमी जस्तो राम्रो कोही छैन नि। मैले तिमीलाई फुर्काएको होइन नि, तिमी जस्तो राम्रो कोही छैन। हो नि साँच्चै तिमी जस्तो राम्रो कोही छैन नि।
तिमी जस्तो राम्रो कोही छैन नि, मिठो गीत गाउनुभयो यहाँले, गायिका हो उहाँ पनि।
हजुर
यो तपाईँले नै गाएको गीत भन्नुभयो,
हजुर, यो मेरो शब्दमा सजिएको अनि राजु दाइले गाउनुभएको छ। शब्द अनि लय मेरो नै रहेको छ।
स्वर पनि तपाईँको नै रहेको छ।
हजुर हजुर,
कहाँबाट हेर्न सकिन्छ यो गीत दर्शकहरूको लागि भनिदिनु पर्दा?
यो चाहिँ मुना एन्टरटेनमेन्ट च्यानलबाट हो। त्यहाँ हेरेर त्यहाँ मेरो भिडियो धेरै छ है, धेरै एपिसोडहरू छ, त्यहाँ हेरेर हेर्न सक्नुहुन्छ। सुनिता थापा मगर सर्च गरेर सबै हेर्न सक्नुहुन्छ।
तपाईँ एकदम सुनिता थापा मगर भनेर ट्याक्क लाउनुहोस्, पुरा फ्याट्टै गीत सुन्नुहोस् होइन।
हजुर हजुर।
अनि तपाईँको गीत सङ्गीतको यात्रा तय भएको कति भयो?
मेरो गीत सङ्गीतको यात्रा चाहिँ भदौको महिनातिर थियो मेरो सुरुवात होइन। अहिले चाहिँ 2 वर्ष जति भयो, 2 वर्ष भइसक्यो।
2 वर्ष भयो तपाईँले गीत गाउन थालेको।
हेर्नु न, हिजो भर्खर जस्तो लाग्छ, यत्रो समय बितिसकेको छ।
ए, यत्रो समय बितिसक्यो, हिजो नै म गीत सङ्गीतमा थिएँ जस्तो लाग्छ तपाईँलाई।
हजुर।
के छ, तपाईँ गीत सङ्गीतै गाउनुपर्छ भनेरै काठमाडौँ झर्नुभयो अथवा पढाइको केही सिलसिलामा आउनुभयो?
पढाइ चाहिँ मैले गाउँमै पढेको हो है, इन्टरसम्म गाउँमै हो। त्यसपछि काठमाडौँ आइयो, अनि त्यसपछि यो गीत सङ्गीत नै हो अल टाइम।
अहिले बन्द भयो, कसरी चाहिँ जीविका निर्वाह गर्नुभयो यो समयमा?
बन्द। हजुर
अब तपाईँ त के रोदीहरूतिर पनि गीत गाउनुहुन्छ कि गाउनु हुँदैन यहाँ?
नै छैन अहिले।
छैन।
हजुर
भनेपछि आफैले जसोतसो गर्दै बस्नु भएको छ। गाह्रो छ नि काठमाडौँमा बस्न,
हजुर। गाह्रो त धेरै गाह्रो छ नि, सबैलाई थाहा छ काठमाडौँमा कति गाह्रो हुन्छ है, यो महँगी बजार धेरै गाह्रो हुन्छ।
गीत सङ्गीतमा लगानी पनि गर्नुपर्छ, फेरि अहिले लगानी लगाइदिने मान्छे हुँदैनन् प्राय गरी।
हो त अहिले त हजारको कुरै छैन, यहाँ लाखौँ करोडौँको कारोबार छ।
अहिले गाह्रो छ गीत सङ्गीत निकाल्न होइन?
हजुर, एकदमै धेरै गाह्रो छ नि त। हजुर,
यस्तो समयमा पनि गीत धेरै गाउनु भएको छ। कतिवटा गीत गाउनु भएको छ यहाँले?
मैले यो लकडाउनमा चाहिँ 3टा रेकर्ड गरेँ।
ए, लकडाउनमै 3वटा गर्नुभयो।
एकचोटि म यहाँ सुर्खेत थिएँ, सुर्खेतमा एउटा प्रशान्त खड्काले सम्झिनु पऱ्यो, उहाँ एउटा भोकल दियो। त्यसपछि काठमाडौँ आएर चाहिँ एउटा चाहिँ दसैँ तिहारको छ, दसैँ तिहारको अब छिट्टै आउँछ बजारमा। त्यसै गरी अर्को चाहिँ डिजे सङ जस्तो एउटा फास्टवाला गीत छ।
तपाईँको अरू कुनै एउटा सुनाउनु भयो, अरू पनि गीत सुनाउनु त, तपाईँलाई मनपर्ने गीत सुनाउनु।
हुन्छ, त्यो थोरै गाउन चाहन्छु। प्रशान्त खड्काले नै सम्झिनु भएको थियो फेरि है, उहाँको भोइस छ, त्यसै गरी मेरो छ, उहाँले रचना गर्नुभएको। म थोरै गीत गाउन चाहन्छु, अलिकति यो रमाइलो खालको छ, थोरै टुक्रा गाउन चाहन्छु।
जाउँ।
3 वर्षको हाम्रो नाता खै कसरी टुट्यो, 3 वर्षको हाम्रो नाता खै कसरी टुट्यो, भाग्यमा नै रहेन छ र त्यही भएर छुट्यो। तिम्रो पछि धाउँदिन म त माया लाउँदिन, तिम्रो पछि धाउँदिन म त माया लाउँदिन। दिलको चापी बन्द छ इन्ट्री पाइँदैन, दिलको चापी बन्द छ इन्ट्री पाइँदैन, दिलको चापी बन्द छ इन्ट्री पाइँदैन। यस्तो खालको छ।
दिलको चापी बन्द छ इन्ट्री पाइँदैन, राम्रो गीत। मलाई नि अलिअलि गीत गाउन आउँछ है, यसो रमाइलो गरेको, मलाई मन परेर आएको यो दर्शक महानुभाव। तपाईँले मिठो गीत छ होइन?
Thank you so much, मिठो गाइदिनु भयो, धेरै खुसी लाग्यो।
मलाई गीत गाउन चाहिँ म गायक चाहिँ होइन,
आफ्नो गीत अरूलाई गाइदिँदाखेरि धेरै खुसी लाग्छ।
म गायक चाहिँ होइन। यसो कहिलेकाहीँ मैले चाहिँ गीत गाएँ भने चाहिँ दर्शकहरूले रेडियो बन्द गर्लान् भन्ने डर लाग्छ कि मलाई, त्यही भएर म खास गीत गाउँदिनँ।
हजुर, तर राम्रो छ है, गुनगुनाउन प्रयास गर्नु हो, त्यो चाहिँ एकदम खुसी हो, राम्रो हो नि त होइन।
आफ्नो मनले गुनगुनाउन पाइन्छ। एकदम।
गुनगुनाउने नै ठुलो कुरा हो के, नगुनगुनाउने त्यो त हुनै भएन नि त।
तपाईँको गीतले चाहिँ म फ्यान भएँ कि अहिले फेरि।
Thank you so much है, धेरै धेरै धन्यवाद।
त्यही त, तपाईँ राम्रै हुनुहुन्छ, आवाज पनि त्यत्तिकै राम्रो, हाइट सबै कुरामा पर्फेक्ट। अनि मोडलिङ पनि गर्नुहुन्छ कि गीत मात्रै गाउनुहुन्छ? मोडलिङ गर्ने पनि तपाईँ त हाइट एकदम छ नि त्यो टाइपको।
छैन अहिले त है, भन्न त भन्नुहुन्छ तिमी नाच न त भन्नुहुन्छ, तर यो आफ्नो ज्यान राम्रो लाग्दैन क्या मलाई।
ए, आफ्नो ज्यान राम्रो लाग्दैन।
अब हेरौँ, अब पछि अब कस्तो हुन्छ आफूले।
अहिले त आफै गाउने आफै नाच्ने अब सबै आफैले गरिरहेछ होइन?
हो हजुर, हेरौँ अब पछि पछितिर, अहिलेसम्म चाहिँ नाचेको छैन।
तपाईँ त जस्तो आर्मी पुलिसमा जानलाई लायक शरीर छ तपाईँको, जान चाहना भएन तपाईँलाई?
अह नाइ नाइ, मलाई नो कानुनमा बाँधिएर होइन, त्यस्तो म आर्मी पुलिसमा जान चाहिँ मेरो भित्री आत्मादेखि कहिले आएन के। म त फ्रिडम भएर
गायिका भएर नाचेर दर्शकको अगाडि होइन?
गाउन अनि गाउने मान्छे हजारौँ दर्शकको सामु नाच्न गाउन चाहिँ मलाई मन भए है, हाइट त थियो नि त होइन, तर म गएन।
ठिकै छ, अब गायिका नायिका दुवै भन्नुपर्छ बिस्तारै।
नो, अहिले चाहिँ सिङ्गर मात्रै।
ए अहिले चाहिँ सिङ्गर मात्रै। ठिकै छ, तपाईँको पेसा सिङ्गर हो, सिङ्गरै ठिक। फेरि नायिकाको पेसा भएपछि फेरि अरूको जागिर नै खोसिन्छ नि त गरिरहेको मान्छेको।
हो नि त है। हजुर,
त्यसमा तपाईँ कुन गायक गायिकाबाट प्रभावित हुनुहुन्छ गीत सङ्गीतमा चाहिँ?
गीत सङ्गीतमा चाहिँ हुन त सिनियर कलाकार धेरै, अग्रज कलाकार सर्जक धेरै हुनुहुन्छ है, सबै सबै राम्रो लाग्छ मलाई है। तर पनि कुनै कुनै सिङ्गरहरू अलिकति मनमा बस्नुहुन्छ नि त होइन। सानै बचपनदेखि रामजी खाँड दाई, त्यसै गरी यो टिकापन दिदी, देवी घरती, उहाँहरू जुना शिरीष मगर उहाँहरूको दिदीहरूको गीतहरू गुनगुनाउँदै वनपाखा गुन्जिँदै यहाँ अहिले बल्ल बल्ल।
घाँस दाउरा गर्दै होइन?
हजुर हजुर।
गाउँघरमै होला नि घर त होइन?
गाउँमै कहाँ आउनु त काठमाडौँमा।
बनाउने नि बिस्तारै। अब
बिस्तारै अब त्यो त भन्न सकिन्न त।
एउटा गीत सुनाउन यति बेला कुनै तपाईँको फेरि।
अहिले चाहिँ त्यो थोरै गाउन चाहन्छु है, मेरै गीत गाउन चाहन्छु। अब छिटै आउँछ यो बजारमा, यो पनि दसैँ तिहारको है, एकदमै यो पनि मैले लेखेको, यो मैले भाकै पनि मैले बनाएको, अनि भोइस चाहिँ उमेश घरती मगर, त्यसै गरी मेरो छ, त्यो थोरै गाउन चाहन्छु। यस्तो
मिठो गीत छ। गाउँघरमा जानुहुन्छ दसैँमा?
जाने हो नि अब यो 1 गतेदेखि लकडाउन भनिरहेछ, यो महिना लास्टमा हिँडिहाल्ने
अब लकडाउन हुँदैन भनेर सूचना आइसक्यो, ढुक्क हुनुहोस्।
हो र होइन होला,
ए अब लकडाउन लकडाउन भनेर डराउनु पर्ने अवस्था छैन, अब बिस्तारै सबै सहज हुन्छ, आफू सहज हुनुपर्छ,
हेरौँ। हजुर, यो अब समयलाई मध्यनजर गर्दै यसपालिको दसैँ तिहारमा धेरै रमाइलो गर्न मन छ, गाउँमै जाने।
रमाइलो गर्नुपर्छ गाउँघरमा।
हजुर हजुर।
पहिले पनि गर्नुभयो होला नि, देउसी भैलो खेल्नुहुन्छ होला नि?
तर पहिला के योमा किन गाउँघरमा बेसी रमाइलो गर्नु मन लाग्यो भनेपछि पहिला अब स्टेज प्रोग्राम पनि पाइन्थ्यो नि त, अनि त्यतैतिर बिजी भइन्थ्यो। आजभोलि प्रोग्रामहरू पनि छैन, अब एक्लै के गर्नु है, घर जान मन छ यसपालि चाहिँ।
घरमा गएर एकदम रमाइलो गर्ने।
हजुर, फ्यामिलीसँग है।
को को हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा बाबा मम्मी भाइ बहिनी, अनि बाबा चाहिँ परदेशमा हुनुहुन्छ बिचरा, धेरै वर्ष भयो बाबाले हामीसँग चाडपर्व मनाउन नपाएको। बाबा चाहिँ ए
के भन्नुहुन्छ यहीँबाट बाबालाई केही भन्नु पर्दाखेरि?
अब बाबालाई त भनि नसक्नु छ नि त है, मनभरि मनका कुराहरू त धेरै छ नि त है। हामी जति यो गीत सङ्गीतमा रमाए पनि, जति हामी तपाईँहरूसँग रमाइलो गरे पनि, जे पनि मेरो बाबालाई त दुःख छ नि त बाहिर। अनि त्यसैले म भन्न चाहन्छु कि अहिले साउदीमा हुनुहुन्छ, मलाई मिठो मिठो सम्झना छ होइन। अब बाहिर हुनुहुन्छ, एकदमै सुरक्षित हुनुहुँदा यो कोभिडको एकदमै यो समय एकदमै डेन्जर छ, धेरै धेरै आफू सुरक्षित हुनुहोला भन्न चाहन्छु र तर पनि हामी धेरै सम्झिरहेका छौँ भन्न चाहन्छु।
ठिकै छ, अब उहाँ पनि चाँडै फर्किनुहुनेछ।
एउटा गीत बुवाको लागि गाउँ।
बुवाको लागि गीत गाइदिनु त एउटा यति बेला।
ओ बाबाको लागि के गाउने त? हजुरलाई माया नै छैन र धनभन्दा त म ठुलो होइन र, फोन गरेर पैसा सकियो, ए परदेशी फर्किआऊ नाउँ भन्नु कसरी, यता मेरो पैसा सकियो, ए परदेशी फर्किआऊ नाउँ भन्नु कसरी, यता मेरो पैसा सकियो।
पक्कै पनि परदेशीहरूलाई समेटिएको गीत थियो यो र पक्कै पनि परदेशीहरू धेरै हुनुहुन्छ, दसैँ तिहार आउँदैछ, सम्झिनु पनि हुन्छ पक्कै पनि धेरै परदेशीहरूले।
हजुर हो, एकदमै।
र तपाईँ एउटा गीत गाउने गायिका पनि हुनुहुन्छ होइन, गीत नै धेरै सुनिरहेका छौँ।
हजुर
हुन त दर्शकहरूले गीत योभन्दा पहिले नै सुनिसक्नु भएको छ, तर नयाँ दर्शक हुनुहुन्छ भने कतिको मन पराउनुहुन्छ होइन, त्यो पनि हेर्न नै बाँकी छ।
हो
र पक्कै पनि हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब एउटा गीत सुन्नेछौँ, कुनै तपाईँलाई मनपर्ने आफ्नै गीतभन्दा पनि अरू कुनै गीत हुन्छ नि तपाईँको मन परिरहेको गीत, तपाईँले गुनगुनाइरहेको गीत चाहिँ।
हो, थोरै गीत गाउन चाहन्छु है। जुना शिरीष दिदीलाई सम्मान गर्दै उहाँको थोरै गीत गाउन चाहन्छु।
सधैँ रुनु पर्ने त होला नि, पर्ने त होला नि, रुँदा रुँदै मर्ने त होला नि, मनमा आगो सल्काएर गयो। के थाहा मलाई निष्ठुरी धोका दिन्छौ भनेर, व्यर्थै बैस ढल्काएर गयो। के थाहा मलाई निष्ठुरी धोका दिन्छौ भनेर, व्यर्थै बैस ढल्काएर गयो। यति।
धोका दिएको छैन कसैले आजसम्म?
छैन, कसैले धोका दिएको छैन।
प्रेममा हुनुहुन्छ?
छैन, के कहाँ हुनु यति बेला
आजसम्म कोहीसँग माया गर्नु भएन?
छैन। अब हाँस्ने बोल्ने साथीसँगै त हुनुहुन्छ नि है,
तपाईँकै लागि मर्छु भन्ने पनि होला नि त।
हुनुहुन्न त्यस्तो त, त्यस्तो हुनुलाई त म पनि राम्री हुनु पर्यो नि त,
दर्शकहरू कसैले आँखा लाउनु पनि पाइन्छ त?
पाइन्छ एकदमै।
मैले लाएँ भने?
तपाईँलाई त सोच्नुपर्छ भनेर भन्न नमिल्ने।
ए पक्कै पनि दर्शक महानुभावहरू खाली नै हुनुहुन्छ अरे, अब केही न केही होला, त्यसो नजर लाग्छ अब।
A different voice of Nepal, फरक सन्देश.com।